सबभन्दा पहिले हामी बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक संगठन ओडिएल मोडको पक्षबाट सबैलाई नमस्कार। विशेष गरी हिजो मात्र हामीले प्राथमिक पाठशालाको नियुक्ति, प्राथमिक शिक्षक नियुक्तिको निम्ति एउटा जुन विज्ञापन आयो त्यसको निम्ति सर्वप्रथम म अनि हाम्रो सङ्गठनको पक्षबाट आदरणीय अध्यक्ष श्रीमान विनय तामाङ, उपाध्यक्ष अनि थापाज्यू, साथसाथै बोर्डका अध्यक्ष श्रीमती छिरिङ दाहाललाई सङ्गठनको पक्षबाट धन्यवाद दिँदछु। र आजसम्म यत्रो वर्षसम्म कुनै पनि प्राथमिक पाठशालामा नियुक्तिको निम्ति विज्ञापन नआएकोले गर्दा हामीमा एउटा हताश छाएको थियो र आज तपाईँहरूको पक्षबाट यसरी एउटा विज्ञापन आएकोमा हामी सबभन्दा पहिले तपाईँहरूलाई नै हाम्रो पक्षबाट धन्यवाद दिँदछौँ। र तपाईँहरूले जुन नयाँ सोच र नयाँ विचार लिएर अघि आउनुभएको छ, यो विचारले हामीमा एउटा नयाँ उमङ्ग छाएको छ। विशेष गरी हामीले तपाईँहरूलाई लगायत सम्पूर्ण पहाडलाई नै जानकारी भएकै हो, दार्जिलिङ पहाडमा प्राथमिक पाठशालामा शिक्षक नियुक्ति नभएको धेरै वर्ष भइसक्यो। हामी 2 वर्ष तालिम गरे तापनि अहिलेसम्म हामीले नियुक्ति पाएका छैनौँ र त्यो कारणले गर्दा जुन आज हिजो विज्ञापन आयो हामीमा एउटा नयाँ उमङ्ग आएको छ र आशा छ यो जुन चाहिँ नियुक्ति प्रक्रियामा कुनै धाँधली नभइकन 2 वर्ष प्राथमिक प्रशिक्षित गर्ने नै सम्पूर्ण क्यान्डिडेटहरूलाई नै एउटा प्राथमिकता दिन्छ भन्ने हामीलाई लागेको छ। र हामी सङ्गठनको पक्षबाट जति पनि छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, गोरुबथान, मिरिक, तराईका जति पनि हामी सदस्यहरू छन्, सङ्गठनको पक्षबाट मात्र नभएर आफ्नो एरियाबाट पार्टीसँग संलग्न रहेर आजसम्म हामी रहिआएका छौँ र भविष्यमा पनि प्रत्येक पार्टीको प्रत्येक कार्यहरूमा पनि हामी तपाईँहरूलाई सहयोग दिन्छौँ भन्ने हाम्रो सङ्गठनको पक्षबाट आश्वासन दिन चाहन्छौँ। र जुन प्रकारले नियुक्तिको निम्ति जुन चाहिँ प्रक्रिया चल्यो त्यो एउटा एकदमै महत्त्वपूर्ण कुरा भएको छ र यो कुरा चाहिँ कस्तो छ भने हामीमा प्राथमिक शिक्षाको स्तर धेरै घटिसकेको छ, यो सबैमा थाहा भएको कुरा हो। र यो स्तरलाई चाहिँ यदि बढाउनको निम्ति ट्रेन्ड टिचरहरूलाई प्राथमिकता दियो भने अत्यन्तै महत्त्वपूर्ण र विशेष हाम्रो प्राथमिक शिक्षाको स्तर बढाउन सकिन्छ भन्ने हामीलाई लागेको छ। र यसोसले हाम्रो पक्षबाट फेरि पनि तपाईँहरूलाई बिन्ती गर्दै ट्रेन्डहरूलाई नै एउटा मान्यता दियाजाओस्। हामी ओडिएल मोडका लगभग 82जना ट्रेन्ड भएर बसेका छौँ र यसबाहेक रेगुलरका पनि ट्रेन्ड छ र यो प्रकारले हामीमा एउटा प्राथमिक पाठशालाको शिक्षक हुने सम्पूर्ण गुणहरू हामीले लिइसकेका छौँ। तथापि हामीले एउटा यसलाई अहिलेसम्म हामीले प्रयोगमा ल्याउन असमर्थ भएका छौँ र हामी कतिजना प्राथमिक शिक्षासँग सम्बन्धित छौँ, कति विभिन्न प्राइभेट स्कुलमा पनि हामी गरिरहेका छौँ र यदि हामीलाई प्राथमिकता दियो भने हामी अवश्य नै पनि प्राथमिक शिक्षाको स्तर बढाउनेछौँ भन्ने हामी तपाईँहरूलाई यहाँबाट विशेष निवेदन गर्दछौँ। र यो विज्ञापन निकालिदिनु भएकोमा हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदछौँ। सम्पूर्ण बोर्डका सदस्यहरूलाई पनि हाम्रो पक्षबाट धन्यवाद। साथसाथै भविष्यमा पनि हामीलाई नै प्राथमिकता दियाजाओस् भन्ने हामीले तपाईँहरूलाई यहाँबाट विशेष निवेदन गर्दछौँ।
तपाईँले जुन चाहिँ ओडिएल भन्नुभयो नि, के हो यो चाहिँ?
हजुर, यो चाहिँ ओडिएल चाहिँ ओपन डिस्टेन्स लर्निङ, जो चाहिँ हामीले 2005-6 भित्रमा चाहिँ हामीले 1 इयरको कोर्स गरिसकेका थियौँ र पछिबाट 1 इयर्सको भ्यालिड हुँदैन भनेर चाहिँ हामीलाई फेरि गभर्मेन्टले नै एउटा अपर्च्युनिटी दिएर 2 वर्षको कोर्स गऱ्यौँ, जो चाहिँ हामीले 2014मा चाहिँ कम्प्लिट गऱ्यौँ।
ओडिएल
त्यसले गर्दा चाहिँ हामी चाहिँ जुन चाहिँ यो 2 वर्षको रेगुलर कोर्स र हाम्रो जुन चाहिँ कोर्स छ त्यो चाहिँ एउटा बराबर भ्यालिडमा आएको छ।
तपाईँहरू चाहिँ टोटल 82 जना चाहिँ हुनुहुन्छ यो सङ्गठनमा चाहिँ 82।
हजुर, हजुर, सङ्गठनमा चाहिँ 82। हजुर
ओके, तपाईँहरूलाई के अरे माने प्रायोरिटी चाहिँ तपाईँहरूलाई दिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको
हजुर, हाम्रो पक्षबाट चाहिँ त्यो। हजुर
यो विषय लिएर केही भेट्ने के हुँदैछ तपाईँहरूकोबाट?
हजुर, योभन्दा अगाडि त हामीले प्रायः प्रायः सबै नै शिक्षासँग सङ्गठित सम्पूर्ण विभागहरूलाई हामीले जनाइसकेका छौँ र हालमा पनि सबै विभागहरूलाई अध्यक्ष, उपाध्यक्ष, साथसाथै हाम्रो बोर्ड अध्यक्ष छिरिङ गुरुआमा लगायत शिक्षासँग सम्बन्धित सबै विभागहरूलाई चाहिँ हाम्रो चाहिँ एउटा दस्तावेज दिइसकेका छौँ। र हामी विशेष गरी हाम्रोमा चाहिँ के छ भने धेरैजनाको उमेर बितिसकेको छ र अब अहिले अस्ति जुन प्रकारले 121को जुन चाहिँ एउटा एपोइन्टमेन्ट भयो है, त्यसमा कुनै पनि उमेर सीमालाई हेरेन, कति बेला एजुकेसन क्वालिफिकेसनलाई हेरेन र विशेष हामीमा चाहिँ 2 वर्षको तालिम छ। साथसाथै हामीले जुन चाहिँ प्राथमिक एनसिटीको नर्म्सहरू अनुसार पनि गरिसकेका छौँ र हामीमा प्रायः सदस्यहरूको चाहिँ उमेर बितिसकेको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ प्राथमिकता दियाजाओस् भन्ने चाहिँ हाम्रो पक्ष चाहिँ राखेको छौँ।
त्यो तपाईँहरूको सङ्गठनको नाम के छ?
हजुर, बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन ओडिएल मोड।